Hello everyone, welcome back to my another new video. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला है। म पनि फिट एन्ड फाइन नै छु है। यतिखेर आज शनिबारको दिन म चाहिँ मेरो फ्यामिलीहरूसँग है माथि हैन घाँसबारीतिर जाँदैछौँ है, घाँस सोटरहरू चाहिँ ल्याउनको लागि है। कस्तो हुन्छ आज शनिबारको दिन तपाईँहरूलाई चाहिँ भिडियो बनाएर राखिदिउँ भनेर 2-4 दिन भयो भिडियो नराखेको हैन। हल्का व्यस्तताको कारणले गर्दा व्यस्त समयको बावजुद भिडियो बनाएर चाहिँ राख्न पाएको थिएन है। आज चाहिँ हामी चाहिँ मेरो फ्यामिलीसँग ट्याक्क माथि घाँसबारीमा जाँदैछौँ है, घाँस लिनको लागि। कतिपयले घाँस ल्याउने, कसैले सोत्तर पर्स्यौला होइन, के के हुन्छ त्यो सबै चाहिँ लिएर आउने भनेर चाहिँ घरबाट चाहिँ बाहिर निस्किसकेका छौँ। तपाईँहरूले यहाँभन्दा अगाडिका भिडियोहरूमा पनि धेरै माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ, जसले गर्दा म तपाईँहरूको माझमा यसरी नै निरन्तर भिडियोहरू लिएर चाहिँ आउने मलाई चाहिँ उत्प्रेरणा मिलिरहेको छ। स्टे ट्युन गाइस, आजको दिन हाम्रो चाहिँ कस्तो रहन्छ है म देखाउने प्रयास गर्नेछु। अब हाम्रो भेट चाहिँ कहाँ गएर उहीँ माथितिर गएर हुन्छ होला है त। गाउँदेखि अलिकति माथि आइसकियो। यो हाम्रो चाहिँ ब्याकग्राउन्डमा देख्ने हाम्रो ताराखोला गाउँपालिका वार्ड नम्बर 5 को करिमेलाको गाउँ अनि ट्याक्क हामी चाहिँ अलि माथि आइसकियो। अनि यता हुनुहुन्छ हाम्रो श्रीमतीज्यू अनि हाम्रो छोरी, प्यारी छोरी हाई भन्यो। अनि हाम्रो यो छोरो, यो हाम्रो गाउँ तपाईँहरूले मैले देखाएँ। अब हामी यहाँभन्दा अलि माथि जानेछौँ है त। र गाइस सबैजनाले दोकाहरू बोकेर हिँडिरहेको छन् है। मेरो भागमा चाहिँ बढियो परेको छ, बढियो है। यतिखेर चाहिँ यहाँ घाम लागेको छैन है, टक्क यो सिक्रे सल्लाहले चाहिँ छेकिदिएको छ। अनि हाम्रो गाउँमा चाहिँ घाम लागेको छ है। यतिखेर घाम लाग्दै गर्दाको हाम्रो गाउँको सिन्स तपाईँहरूले मैले देखाएँ। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया, जाउँ हिँड घाँस काट्न।
म यहीँ बसेको भए।
ठाउँमा चाहिँ आइसकियो। यहाँनिर चाहिँ घाँस काट्ने, यी झाम्टाहरू स्याहार्ने अनि पर्सुरा सोर्ने भन्ने चाहिँ फाइनल डिसिजन भइसक्यो। अनि नानी बाबुहरू मामुले किबी लिएर आउनु भएको रहेछ है। अनि टक्क खाँदै हामी चाहिँ किबी, मलाई यहीँ छ छोरी, उहाँ काटिदिनु भयो क्या मम्मीले, त्यो छ देखाउनुहोस् त,
बाले
बा यति ठुला ठुला
यो पनि काट्दैन।
खै एउटा मलाई यो पनि काट त ल। टक्क किबी चाहिँ ल्याउनु भएको रहेछ कि नानीहरू, मामुहरूले, म्याडमहरूले।
आ धन्न।
Look at me.
कुन काट्ने रे यो त यहीँबाट आउँछ।
अबै मैले समातेको मलाई नदिएर खाइदिने, यो चाहिँ भएन, यो चाहिँ पुरा धाँधली भयो। त्यो चाहिँ मेरो भागमा थियो, मैले रोजेको मिठो खाले छाँटेको, चप्प अब हात पारेपछि खलास सकियो, पाइएन।
लौरो आउला अहिले।
के भयो त भन्दा मुख मिठाउने बस्ने बाहेक अर्को विकल्प रहेन साथीहरू। अब हामी चाहिँ कामतिर लाग्छौँ त। यसरी मुठा पारेर भारी बाँधेर लाने हो क्या, भदौ असोजतिर काट्न भ्याइएन नि त। यतिखेर अलिअलि हरियो हुन्छ, भैँसीले खाएपछि चरप्प दुध दिन्छ। ल गाइस, भारी चाहिँ पुग्न थालिसकेको छ है। हाम्रो चाहिँ कन्टिन्युस काम भइरह यहाँनिर। ल गाइस, घाँसको भारी चाहिँ पुग्न थालिसकेको लगभग लगभग अब होइन। एकछिनपछि हामी चाहिँ घाँसको बारी पुऱ्याउँछौँ। काउसो रहेछ हल्का, काउसो चिल्लाइरहेको शरीरमा। यहाँबाट देखिने हाम्रो ताराखोला है। ट्याक्कै यहाँनिर नानीहरूले चाहिँ बुक पनि किताब पनि लिएर आएको रहेछ, त्यही भएर चाहिँ पढ्दैछ यता, एउटा चाहिँ यता है। यिनीहरू चाहिँ आफ्नो क्लासका फर्स्ट रनर अप हुन् क्या है। ल छोरो, ल आफ्नो परिचय दिए त।
Hello everyone, namaste. My name is Dichan Roka Magar. I live in Tarakhola Rural Municipality 5, Karimela. I am 11 years old. I read in grade 6. My school name is Sri Durga Bhawani Secondary School.
छोरीले चाहिँ आफ्नो परिचय दिने हुनुहुन्छ।
Hello everyone, namaste. My name is Diwani Roka. I am 9 years old. I live in Tarakhola. I read in grade 3. My school name is Sri Durga Bhawani Secondary School.
Thank you. ल गाइस, यो घाँसका मुठाहरू है, ट्याक्कै घाँस पनि लगभग पुग्यो, भुइँ घाँसहरू। र चाहिँ म्याडमले फेरि पर्स्यौला आफूलाई, नानीहरूलाई चाहिँ भाँडी मिलाउँदै हुनुहुन्छ। अनि यो ट्याक्क यो भाँडी चाहिँ हल्का सोडियो कि हामीले आज हल्का सोडियो, घाँस सास काटियो है। अब पर्स्यौलाहरू लिएर जाने थोर। अब चाहिँ मैले है ल गाइस, म चाहिँ अब हल्का खरहरू चाहिँ काटिसकेँ। अनि दुई चारवटा डाला घाँसहरू पनि चाहिँ लानुपर्ने हुन्छ, त्यो भएर चाहिँ म डाला घाँस काट्दैछु। के काट्ने, खर्सु काट्ने कि अर्खला भन्ने छ। जस्तो छ त्यस्तै लाने हो साथीहरू। अनि उहिलाएर ट्याक्क घाँस खान्छ भैँसीले, बाँकी रहेको है हाम्रो दाउरा हुन्छ। मैले जस्तो छ त्यस्तै, जस्तो खसेको छ त्यस्तै अलि लामोलाई सोट्टा बनाउने। अनि यस्तो ल गाइस, यति स्याउला घाँसमा पुग्छ। अब भाँडी हाल्नेतिर लाग्छौँ हामी। यो चाहिँ पहिला हामीले दाउरा काटेको, अनि यसरी पलाएको छ क्या, अनि यसरी फालिदिएपछि यो चाहिँ मर्छ है। काँडाहरू फाल्नु। ल गाइस, मेरो भाँडी चाहिँ रेडी भयो है। किन? कस्तो जङ्गलमा आइहा गाइस है हामी।
राम्रो छ त।
बुढी मान्छे लौरो टेक्नु पऱ्यो होइन, ज्यानले सक्दैन, लौरो टेकेर जाने रे।
ए
पहिला चाहिँ काटेर राखेको थियौँ दाउरा, त्यही भएर लैसकेपछि अब पानी तताउन, चिसो सिजनमा भैँसीले कुनो पकाउन है, खाना पकाउनु हुन्छ भनेर यसरी चाहिँ राखिएको छ। बाटो अलि ठिक छ, अप्ठ्यारो अप्ठ्यारो छ। नानीहरूलाई पनि लौरो चाहियो अरे, त्यही त हो नि नानीहरू
त्यसले त म बनाइदिन्छु।
कसैले केही गरेको देख्यो भने उनीहरूले पनि गर्न मन लागिहाल्छ, नानीहरूको स्वभावै त्यस्तै हुन्छ।
किन त बाङ्गेतिरबाट बोकाइदिन्छु, अन्त सिधा गराइदिउँ त।
ल गाइस हामी चाहिँ लाग्यो है। ल गाइस हामी चाहिँ भारी बोकेर हिँड्यो है। यस्तै यो गाउँमा भइसकेपछि यस्तै काम गर्नुपर्ने हुन्छ, उकाली ओह्राली है, लेक बेसी मेलापाट गर्नै पर्ने हुन्छ। के भनिसक्यो यो जाने हो हामी चाहिँ यहाँनिरको यो गाउँमा चाहिँ जाने हो। ल ल है साथीहरू हामी झर्दैछौँ। अनि आजको भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ है, नयाँ साथीहरू आजको भिडियोमा चाहिँ जोडिनु भएको छ भने है, यो गाउँ चाहिँ बागलुङ जिल्लाको ताराखोला गाउँपालिका वार्ड नम्बर 5 कडिमेला है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। धेरै जसो त देखिसक्नु भएको छ। आजको भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ र मेरो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुन्छ है त है। गाइस हामी चाहिँ घर आइपुग्यो ल, ल घर चाहिँ आइपुग्यो है। अनि यता हाम्रो काली भैँसी है दुनो छ ल गाइस घर चाहिँ आइपुग्यो।
बाबा
स्टे ट्युन गाइस, अब हामी पनि घरमा आइसकेपछि अब केही कामहरू चाहिँ हुन्छन्, ती कामहरू पनि चाहिँ गर्छु होइन, के गर्छु है देखाउनेछु। Strawberry lover look at me है, स्ट्रबेरीमा पानी हाल्दैछ स्ट्रबेरी लभरले। What are you doing now?
2, 3, 4।
वाह के हो यो? डाँटे खोर खाने रे ल, आमामा है दामी रहेछ त डाँटे खाने ल, ठिक छ। ओ सिँगै निकाल्दियो हो ल, ओखर चाहिँ खानुपर्छ है, ओखर चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो मानिन्छ ल गाइस। तपाईँहरूले पनि किनेर खान सक्नुहुन्छ, तपाईँहरूको गाउँतिर पाउँछ, पसलमा पाउँछ होला। ल के के हुन्छ हुन्छ अब यस्तै छ कामहरू छ, टन्न खानासाना खानुपर्ने हुन्छ। अनि आज स्याटरडे है, कपडा सपडाहरू चाहिँ धुने होला है, तिनीहरू कामहरू छन्। के के हुन्छ अब तपाईँहरूलाई के कति हुन्छ सम्भव छ, के कति सम्भव हुन्छ त्यो सबै म देखाउने प्रयास गर्नेछु। स्टे ट्युन गाइस। ल खुर्सानी टिप्ने काम पनि चलिरहेछ गाइस, ठ्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले घरमै टक्क खानको लागि हरियो है ग्रिन चिल्ली खानासँग त्यो गर्नको लागि यो डल्ले खुर्सानी पनि रोकेको थियो, यस्तो फलिरह। अनि यो चाहिँ के खाने हो यो तरकारी खाने खुर्सानी होइन र यो त, तरकारी खाने खुर्सानी पनि यस्तो फलेर पाकिसकेको छ, यस्तो छ है। अनि छ नि गाइज हामीले चाहिँ अघि घाँस काटेर आइसकेपछि अनि त्यहाँ खुर्सानी है त्यहाँनिर पैसाबारीबाट खुर्सानी चाहिँ टिपेर है अनि त्यस पछाडि ल्याएर अनि म्यामले चाहिँ काटेर सुकाउनु भएको थियो। चर्को घाम लागेर भयो होला यति छिटो सुकिसकेको छ, यस्तो चाउडी चाउडी परिसकेको छ। अब यसलाई चाहिँ पछि सुकाएर धुट्टुट्टी गराउँछौँ। अनि यता नानी बाबुहरूले पनि होइन पढ्दै रहेछ। अनि खानासाना खाएर अनि यतिखेर म चाहिँ कपडाहरू चाहिँ धोएँ, हल्का चाहिँ फ्रेस भयो भन्नु है। घाम पनि लगभग जान थालिसक्यो। यतिखेर चाहिँ 3 बजिसकेको छ है, 3 बजिसकेको छ। अघि मैले भन्थेँ नि त यहाँनिर हो हाम्रो चाहिँ करेस सागहरू चाहिँ यस्तो खालको छ है, रायोको साग एकदम राम्रो मानिन्छ खानको लागि। अनि यहाँनिरबाट हामी चाहिँ के त्यो निकालिरहेको थियौँ खुर्सानी है। गाइज एकदम चिसो छ है, अब कपडाहरू धुँदाखेरि हल्का चाहिँ चिसो भयो भयो नि त है। त्यो भएर चाहिँ म अब घाम ताप्न चाहिँ निस्किएँ बाहिर एकछिन। अब चाहिँ एकछिन फ्रेस हुनुपर्छ, घाम तापेर। अनि चाहिँ हाम्रो बारीमा चाहिँ यस्तो खालको तोरी पनि लगाइयो है, तोरीहरू चाहिँ लगाएको छौँ। यस्तो भइसकेछ तोरी है, तोरी फुल्यो बारीमा ल नि त चाहिँ यस्तो छ तोरी है, यस्तो भएको छ भडौरे तोरी है। ल नि त तोरी बारीमा चाहिँ भमराहरू माहुरीहरू चाहिँ आइरहेको छ यी भमरा टक्क है। तलतिर पनि तोरीहरू चाहिँ लगाएको छ। यतिखेरको यस्तो छ मौसम, बबाल चाहिँ देखिएको छ सिन्स है। म तपाईँहरूलाई देखाउँछु भनेर। ल त्यही गाइस है, यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आजको भिडियो है कमेन्ट पनि गर्न सक्नुहुनेछ। यति भन्दै अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यतिन्जेलको लागि चाहिँ बिदा हुन्छु। See you next video. Bye bye.